कस्तो बन्यो त काठमाडौँ गोर्खाजको टिम? पूरा गर्यो विदेशी खेलाडीको कोटा। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो सिजनका लागि काठमाडौँ गोर्खाजले भारतीय मूलका अमेरिकी खेलाडी सन्नी पटेललाई भित्र्याएको छ। यससँगै काठमाडौँ गोर्खाजले अधिकतम 6 विदेशी खेलाडीको कोटा पनि पूरा गरेको छ। काठमाडौँले यसअघि नै विदेशी खेलाडीका रूपमा दक्षिण अफ्रिकाका विकेटकिपर ब्याटर रिकार्डो भास्कोनेसोलेस, नामिबियाका कप्तान जेरहार्ड इरस्मस, अमेरिकी ब्याटर मिलिन्ड कुमार तथा इङ्ग्लिस ब्याटर ओएन चार्ल्सवर्थ र विकेटकिपर ब्याटर जोहन स्पिसनलाई अनुबन्ध गरिसकेको छ। पटेल नेपाली फ्रेन्चाइज क्रिकेटमा निकै लोकप्रिय नाम हुन्। उनले ललितपुर प्याट्रियोट्सबाट Everest premier league EPL, CYC अत्तरियाबाट धनगढी premier league DPL र चितवन राइनोसबाट पोखरा प्रिमियर लिग PPL को उपाधि जितेका छन्। रणजी ट्रफीमा गुजरातको प्रतिनिधित्व गरिसकेका 38 वर्षीय पटेल पछिल्लो समय अमेरिकामा खेल्दै आएका छन्। अक्टोबरमा उनले एटलान्टा फायरलाई माइनर लिग क्रिकेटको उपाधि दिलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। प्रतियोगितामा उनले 10 खेलमा 16 विकेट लिएका थिए। च्याम्पियन्स एटलान्टाका प्रशिक्षक मोन्टी देसाई नै अहिले काठमाडौँको प्रशिक्षण जिम्मेवारीमा छन्। काठमाडौँले मार्की करण केसी सहित भीम सार्की, साहब आलम, राशिद खान, दिपेश कणेल र प्रतीक श्रेष्ठलाई दोस्रो सिजनमा पनि निरन्तरता दिएको छ। यसैगरी मिनी अक्सनबाट मोहम्मद आदिल आलम अन्सारी, सन्तोष यादव, आकाश त्रिपाठी, उत्तम थापा मगर, तुलबहादुर थापालाई भित्र्याएको थियो। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा गत वर्षबाट सुरु भएको नेपाल प्रिमियर लिग एनपीएलमा देशका विभिन्न सहरलाई प्रतिनिधित्व गर्दै 8वटा फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्नेछन्। यो सिजन पनि काठमाडौँसँगै साबिक विजेता जनकपुर बोल्स, साबिक उपविजेता Sudurpashchim Royals, Karnali Yaks, Pokhara Avengers, Biratnagar Kings, Chitwan Rhinos, Lumbini Lions उपाधिका लागि भिड्नेछन्। यो सँगै काठमाडौँ गोर्खाजको टिम पुरा भइसकेको छ। कस्तो लाग्यो त तपाईहरुलाई काठमाडौँ गोर्खाजको टिम? के काठमाडौँ गोर्खाजको टिमले एनपीएलको दोस्रो सिजनको ट्रफी उचाल्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला र यो सँगै यस्तै खेलकुद समाचार र अपडेटका लागि भने भेनस विष्ट युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।